नमस्कार, म विनोद ढुङ्गेल। करिब दुई तिहाइको जनमत बोकेको सरकारले संसद बोलाउनु पर्ने ठाउँमा संसद् स्थगित गर्यो र अध्यादेशको बाटो समात्यो। एकातिर तयारी पुगेन भन्दै एक साताअघि मात्रै संसद् अधिवेशन रद्द गर्ने, अर्कोतिर त्यही मौका पारेर संसदीय प्रक्रिया छलेर कानुन ल्याउने। यो विरोधाभासले सरकारको मनसायमाथि ठूलो प्रश्नचिह्न खडा गरेको छ, विवाद सिर्जना गरेको छ। हो, आज हामी तिनै प्रश्नमाथि केन्द्रित भएर संसद बनाम अध्यादेशको समीक्षा गर्नेछौँ। भिडियो मन परे लाइक वा सेयर गर्नुहोला, मन नपरे पनि कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र यो च्यानल सब्सक्राइब गरेर मेरो उत्साह थप्न र लाभ लिन पनि नभुल्नुहोला। कुरा सुरु गरौँ नयाँको नारा लगाएर आएको सरकारको पुरानै पाराको अलिकति पृष्ठभूमि। नयाँ राजनीतिको नारा दिएर सत्तामा आएको यो सरकारले नयाँ कदम जे उठाएको छ त्यस कारणले उसलाई ओली, देउवा वा प्रचण्डकै धारमा उभ्याउँदैछ भनेर टिप्पणी भइरहेको छ। संवैधानिक परिषद अध्यादेश मार्फत प्रधान न्यायाधीश लगायतका संवैधानिक पदाधिकारी नियुक्त गर्ने बाटो खोल्नु यो शक्तिको केन्द्रीकरणको एउटा नयाँ अध्याय हो। लोकतन्त्र संविधानका धाराले मात्र बाँच्दैन, शासकको नियत, मनसाय र अभ्यासले पनि बाँच्छ र त्यही कसीमा आज बालेन सरकार परीक्षामा परेको छ। वैशाख 8 गते सरकारले राष्ट्रपति समक्ष संसद अधिवेशन आह्वानको सिफारिस गर्छ। वैशाख 9 गते राष्ट्रपति रामचन्द्र पौडेलले संसदको बैठकको आह्वान गर्नुहुन्छ वैशाख 17 गतेका लागि। तर 10 गते आह्वान भएको 24 घण्टा नबित्दै त्यही सरकारले संसदको अधिवेशनको आह्वानलाई स्थगित गर्नका लागि फेरि राष्ट्रपतिलाई सिफारिस गर्छ। कारण के दिइयो? प्रधानमन्त्रीको प्रेस सल्लाहकार दिपा दाहालको भनाइ आएको छ कि बजेट अधिवेशनका लागि तयारी पुगेन। मन्त्रीहरूले भन्नुभयो संसदलाई बिजनेस छैन र त्यसपछि त्यही साता सरकारले दुईवटा अध्यादेश राष्ट्रपति कार्यालयमा पठाउँछ। थप झस्काउने कुरा के भने मन्त्री परिषदको बैठकको निर्णय सुनाउँदा सरकारका प्रवक्ता सस्मित पोखरेलले तीनवटा निर्णय मात्र सुनाउनु भयो। अध्यादेशको विषय उहाँले भन्नु भएन अथवा लुकाउनु भयो। भोलिपल्ट राष्ट्रपति कार्यालयमा सिफारिस पुगेपछि मात्रै त्यो कुरा सार्वजनिक भयो। अनि सरकारी प्रवक्ताको जे कुरा आयो त्यो कुरा वास्तवमा पूर्ण हुँदो रहेनछ, कुरा लुकाइएको हुँदो रहेछ भनेर आगामी दिनमा पनि त्यसले एउटा सन्देश दियो। सरकारले पठाएका दुईवटा अध्यादेशको सामग्री अझै पूर्ण रूपमा सार्वजनिक भएका छैनन्, जुन आफैमा एउटा पारदर्शिताका विषयमा गम्भीर प्रश्न हो। त्यो प्रश्नमध्येको पहिलो संवैधानिक परिषद अध्यादेश। संवैधानिक परिषदमा 6 सदस्य हुनुहुन्छ: प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र संसदमा प्रमुख प्रतिपक्षी दलको नेता। यही निकायले हो, मैले पहिला पनि विस्तारमा चर्चा गरेको छु कि प्रधान न्यायाधीश, निर्वाचन आयुक्त लगायतका संवैधानिक पदाधिकारीहरूको नियुक्त गर्छ। अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको पद रिक्त छ। निर्वाचन आयोगका प्रमुख सहित विभिन्न पद खाली छन् र थप खाली हुनेवाला छन्। यी नियुक्तिका लागि संवैधानिक परिषदको संरचनामा फेरबदल गर्ने अध्यादेश अगाडि सारिएको छ। यो संयोग मात्रै चाहिँ होइन, यो रणनीति हो भन्न कुनै हिचकिचाउनु पर्दैन। संसद नभएको बेलामा कुन अत्यावश्यक काम गर्नका लागि यी अध्यादेश आवश्यक परे भन्ने पनि खुलेको छैन। तर चुनावपछि बनेको शक्तिशाली सरकारले संसदबाट अहिलेसम्म एउटा पनि कानुन नबनाएर सुरुमै दुईवटा अध्यादेश जारी गर्ने निर्णयले जे सन्देश दिँदैछ त्यसले सुखद सन्देश दिँदै छैन अथवा शङ्का पो दिँदैछ। यसबीचमा एउटा प्रश्न उठेको छ नेकपा एमालेका तर्फबाट। त्यो पार्टीका सचिव महेश बस्नेतले आशंका उब्जाउनु भएको छ कि संवैधानिक परिषद पूर्ण भएपछि प्रधान न्यायाधीश आफ्नै अनुकूल नियुक्त गर्ने उद्देश्य त राखिएको होइन, भलै त्यो संवैधानिक परिषदमा प्रधानमन्त्रीको पार्टीको दुईजना मात्रै देखिनुहुन्छ। र दोस्रो कुरा सहकारी अध्यादेश। सहकारी ठगी पीडितको विषय लामो समयदेखि अलपत्र छ। यसलाई अध्यादेश मार्फत सम्बोधन गर्न खोजिएको भनिँदैछ, तर किन संसदको बाटो छोडेर त यो अध्यादेशको बाटोमा? नेपालको संविधानको धारा 114 ले भन्छ, सङ्घीय संसदका दुवै सदनको अधिवेशन नचलेको बेलामा तत्काल केही काम गरिहाल्नुपर्ने आवश्यक पर्यो भने मात्रै अध्यादेश जारी हुन सक्छ। यहाँ दुईवटा शर्त पुरा हुनुपर्छ। पहिलो शर्त संसद अधिवेशन नचलिरहेको हुनुपर्छ र दोस्रो शर्त तत्कालको आवश्यकता हुनुपर्छ। सरकारले पहिलो शर्त अर्थात् संसद नचलेको अवस्था पुरा गर्नका लागि आफैले बोलाएको संसद पनि स्थगित गर्यो। यो नेपालको संसदीय इतिहासमा अभूतपूर्व घटना हो।
किनभने राष्ट्रपतिले आह्वान गरिसकेको अधिवेशन सरकारले पत्र मार्फत फिर्ता लिएको यस्तो पहिला भएको छैन। र दोस्रो शर्तको हालत के छ? हालत के छ भने संसद बोलाइसकेपछि यो अत्यावश्यकता भन्ने कुरा कहाँबाट आयो? बोलाइ नै सकिएको थियो त, त्यसैमा यो विषयमा छलफल गरे भइहाल्थ्यो। यसमा संविधानविद डाक्टर विपिन अधिकारीको भनाइ आएको छ, यति ठुलो जनमत पाएको सरकारले पुरानो बाटो अपनाउनु हुँदैन थियो। यो भद्रवाल आदमीले गर्ने कुरा हो। र संविधानविद टीकाराम भट्टराईले पनि भन्नुभएको छ कि नियमित अधिवेशन रोकेर अध्यादेश ल्याउनु भनेको अध्यादेश जारी गर्ने संवैधानिक व्यवस्थाकै दुरुपयोग हो, जनताले दिएको जनमतको पनि दुरुपयोग हो। अर्का वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभएको छ, संसदबाट कानुन बनाउनु पर्ने सरकारले अध्यादेश ल्याउनु भनेको संसदको अधिकारलाई छायामा पार्ने काम हो। यो निरङ्कुश शैलीको प्रारम्भिक लक्षण हो। अब सर्वोच्च अदालतले विगतमा नागरिकता अध्यादेशमा छद्म विधायन भन्दै अन्तरिम आदेश जारी गरेको थियो, तर अन्तिम फैसलामा मौन बसिदियो। अध्यादेश निष्क्रिय भइसकेपछि अब परीक्षण गरिरहन परेन भनेर रिट खारेज गरिदियो। त्यो न्यायालयको यस्तो परम्पराले शासकहरूलाई सधैँ खेल्ने मौका खुला राखेको छ। भन्नुको अर्थ त्यहाँ कुनै सिद्धान्त प्रतिपादन गरेर प्रष्ट भनिदिएको भए यस्तो दोहोरिने थिएन। र संविधानविदहरूले जे भन्दैछन्, अदालतले जे गरेको छ, यो जनताले देख्ने कुरा पनि छँदैछ। र अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति नेपालमा नयाँ भने होइन, यो पहिला पनि नागरिकले देखेका हुन्, हामीले देखेका हौँ, यो संस्कृति नै बनिसकेको छ। विक्रम सम्वत 2015 सालको संविधानमा 7वटा अध्यादेश जारी भए, पञ्चायतकालभरिमा 64वटा अध्यादेश जारी भए, 47 सालमा बहुदलीय प्रजातन्त्रको पुनर्बहाली भएपछि 182वटा अध्यादेश जारी भए र अन्तरिम कालमा 39वटा अध्यादेश जारी भए। अहिलेको संविधान 2072 सालमा जारी भए यता 72 देखि 79 का बिचमा मात्रै 49वटा अध्यादेश जारी भए, जसमा एक वर्ष 2078मा मात्रै 28वटा अध्यादेश जारी भए। 2008 सालदेखि सुरु भएको बजेट ल्याउने जस्तो संवेदनशील आर्थिक दस्तावेज पनि 11 पटक अध्यादेश मार्फत आएको यो तथ्यहरू सार्वजनिक भइसकेको छ। अब एउटा रोचक सन्दर्भ हेरौँ, स्वयं रवि लामिछानेको, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको 2078 भदौमा जति बेला देउवा सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा लामिछानेले के लेख्नुभयो सामाजिक सञ्जालमा भने, संसद छलेर फोहोरभन्दा फोहोर ढङ्गले अध्यादेश ल्याउनु लोकतन्त्रको हुर्मत लिने काम हो। उफ, उस्तै नियत फरक अनुहारहरू, पालै पालो सिंहदरबार पस्दा र निस्कँदा। हेर्नुहोस्, यो त्यति बेलाको सन्दर्भ थियो। 2079 सालमा ओली सरकारले अध्यादेश ल्याउँदा फेरि उहाँले लेख्नुभयो, यो कदम राजनीतिक निर्लज्जताको पराकाष्ठा हो, यो तत्काल फिर्ता हुनुपर्छ। अब आज हेर्नुहोस्, उही लामिछानेको पार्टीले नेतृत्व गरेको शक्तिशाली सरकारले त्यही काम गर्दैछ जो उहाँले टिप्पणी गर्नुभयो, तर उहाँको प्रतिक्रिया आएको छैन। 2074 सालमा दुई तिहाई बहुमत पाएको नेकपा सरकारले संवैधानिक परिषद अध्यादेशको बलमा 52 जना पदाधिकारी नियुक्त गर्यो। देउवा सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर एमाले फुटाल्यो, त्यो आरोप छ। इतिहास फेरि दोहोरिँदैछ अहिले। रवि लामिछानेका पुराना सोसल मिडिया स्ट्याटसहरूको अहिले दुनियाँले जे देखिरहेका छन्, उहाँ एउटा हास्य पात्र जस्तो देखिनु भएको छ। र यसबीचमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका अरू पनि पार्टीका नेताहरूको भनाइ आएको छ। नेपाली कङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको भनाइ आएको छ कि बोलाइसकेको संसदको अधिवेशन स्थगन गर्ने अनि अध्यादेश ल्याउने यो मर्यादित कदम होइन। काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदम्बेको भनाइ आएको छ, यो केवल प्रक्रियागत त्रुटि होइन, यो व्यवस्थापिकाको विधायकी अधिकारमाथि कार्यपालिकाले गरेको स्पष्ट अतिक्रमण हो। आफ्नै पार्टीको बहुमतप्रति पनि अविश्वास किन, उहाँको प्रश्न छ। नेकपा एमालेका सचिव महेश बस्नेतको भनाइ आएको छ, संसदमा पर्याप्त बहुमत हुँदाहुँदै पनि सरकारले अध्यादेशको बाटो रोज्नुमा गलत मनसाय लुकेको हुन सक्छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले भन्नुभएको छ, विगतमा अध्यादेशले लोकतन्त्रको हुर्मत लिएको ठान्ने जान्नेहरूले आफ्नो झन्डै दुई तिहाईको जनमतको हुर्मत लिँदैछन्। अनि उहाँले के भन्नुभएको छ भने, सबै कानै चिरेका जोगी भएपछि कुन नयाँ कुन पुरानो त अब, उहाँको भनाइ यस्तो छ। यहाँ एउटा महत्त्वपूर्ण तथ्य छ, काङ्ग्रेस र एमाले दुवैले विरोध गरेका छन्, तर तिनीहरू तिनै पार्टी हुन्, आफ्ना सरकारका पालामा यही बाटो हिँडेका थिए, जो मैले अघि पनि भने। विरोध अहिले उहाँहरूले गरेको वैध छ, विरोध गर्नु स्वाभाविक छ, राजनीतिक प्रश्न हो, तर नैतिक अधिकार भने उहाँले पहिल्यै गुमाउनु भएको हो।
यो नैतिक अधिकार अब फेरि पनि दोहोर्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गुमाउँदैछ कि, यो राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका कार्यकर्ताहरूले चिन्ता गर्नुपर्ने विषय हो। अब एउटा केन्द्रीय प्रश्न के छ भने यो नियत हो कि आवश्यकता हो? नियत अर्थात् संसद छल्ने नियत अथवा गर्नै पर्ने कामको आवश्यकता। संसदीय लोकतन्त्रमा अध्यादेश भन्ने चिज निषिद्ध होइन, निषेध गरिएको छैन, ल्याउन पाइन्छ। संसद नभएको बेलामा अत्यावश्यक स्थितिमा यो ल्याउने काम यो वैध काम नै हो, यो बाटो यही नै हो। तर यहाँ प्रश्न के भने के यो साँच्चै अत्यावश्यक थियो? अहिले सरकारसँग करिब दुई तिहाई बहुमत छ, संसद बोलाएर फास्ट ट्र्याकमा विधेयक पास गर्न सकिन्छ, संसदीय प्रक्रिया छोट्याएर काम चाँडै पुरा गर्न सकिन्छ, तर त्यो बाटो लिइएन। किन होला? संविधानविद डाक्टर विपिन अधिकारीको भनाइ छ कि अध्यादेश ल्याउनुभन्दा संसदको फास्ट ट्र्याक गर्नु नै बढ्ता राम्रो हुन्थ्यो, किन नगरिएको होला? करिब दुई तिहाई बहुमत सहितको शक्तिशाली सरकार स्वयं संसद छलेर अध्यादेशको सहारा लिन्छ भने यो प्रश्न प्रक्रियाको होइन, यो प्रश्न नियतको हो, प्रवृत्तिको हो र लोकतान्त्रिक प्रतिबद्धतामाथिको उसको आफ्नो एउटा प्रतिबद्धताको पनि प्रश्न हो। दुई तिहाई बहुमत भएको सरकारले पनि संसद छल्नु भनेको जनादेशप्रति नै अविश्वास गर्नुपर्ने हो, किनभने संसद नै त्यो जनादेशको प्रतिनिधिमूलक संस्था हो। अब यहाँ संसदको अक्षर होइन आत्मामा प्रहार भएको छ भन्ने प्रश्न पनि छ। प्रश्न के छ भने हामीले आज देख्यौँ एउटा सरकार जसले संसद आफै बोलाउँदै फेरि आफै स्थगित गर्यो र त्यही रिक्तताको फाइदा लिएर अध्यादेशको बाटो रोज्यो। यो कदमले संविधानको अक्षर उल्लङ्घन गरेको छैन, तर संविधानको आत्मालाई चाहिँ कति जोगाएको छ त? यो प्रश्नको जवाफ सरकारसँग छ कि छैन? सायद संसदको बैठक बसेपछि त्यहाँभित्र हुने छलफलहरूमा सरकारको जवाफ पाइन्छ होला। राष्ट्रिय सभाको अध्ययन समितिले 2079 सालमा भनेको थियो कि अध्यादेश अत्यावश्यक अवस्थामा मात्र होस्, दीर्घकालीन नीतिगत विषयमा नहोस् र पटक पटक दोहोर्याउने अभ्यास बन्द होस् यो अध्यादेशको अभ्यास। यो सुझाव पालना भएन, न अघिका सरकारले यो सुझावको पालना गरे न अहिलेको सरकारले गर्यो। नयाँ राजनीति भनेर आएको सरकारले पनि पुरानै बाटो अपनाउने मात्रै कुरा भएन, यो त पुरानाले बाध्यताका नाममा जे गरे यसले पनि त्यो बाध्यता नहुँदा पनि त्यही गर्दैछ। यही फरक चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ, किनभने लोकतन्त्र सङ्कटमा पर्दा बल्ल याद आउँछ, त्यो सङ्कटको बीज अहिलेका यस्तै यस्तै साना साना निर्णयहरूमा रोपिन्छ र पछि त्यो झाँगिन्छ, सङ्कट झाँगिँदै जान्छ। यसो गर्दा सत्तारूढ दल, त्यसको संसदीय दल, त्यसका सांसदहरू कमजोर हुन्छन्, स्वाभाविक रूपमा हुन्छन्। सरकार बलियो हुन्छ देखिन्छ, क्षणिक रूपमा आनन्द पनि आउला, अन्तत संसद र व्यवस्था पीडित हुन्छ। दुष्परिणाम तपाईँ हामीले नागरिकले बेहोर्नुपर्छ। हामी यसमा नजर राखिरहनेछौँ। हामीले नागरिकका हैसियतले यसमा आवाज उठाइरहनुपर्छ तपाईँ हामी सबैले, र लोकतन्त्रको स्वास्थ्यका लागि यो पब्लिक भोइसको महत्त्व हुन्छ। यो सुनेर यहाँलाई कस्तो लाग्यो तलको कमेन्टमा लेख्नुहोला। यो भिडियो मन परे लाइक गर्नुहोला र तपाईँका साथी सङ्गीहरूसँग पनि सेयर गर्नुहोला। तपाईँको भलो होस्। नमस्कार।